रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न, त्यति कुरा तपाईँ राम्रो बुझ्नु।
तपाईँहरू
अनि रवि लामिछानेलाई छोडेको सरकारले हो, के अरे धनराज गुरुङ माया राईलाई छोडेको सरकारले हो कि अदालतले हो?
त्यही त तपाईँले दिनु भएको छैन।
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा?
उहाँले नियुक्ति
होइन,
तपाईँले भने भरमा हुन्छ?
गर्नुभयो, उहाँले निकाल्नु
अख्तियारले सङ्कलन गरेको प्रमाण
त्यसैले यो विषयमा
प्रमाण त चाहियो
हुँदैन।
राजीनामा गर्नुहुन्छ कि पदमा बस्नुभयो
सर। नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले।
अख्तियार
प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला, होइन? प्रमाण नभएका कारणले होइन?
रवि लामिछाने त्यही त कति वर्षको लागि प्रमाणित भइसकेपछि त आउने।
पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नु भयो। तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँनिर के छ छातुलो भएको?
छाताचुलो भइसक्यो त कुन प्रमाण खोज्नुहुन्छ मिडिया?
दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटाएर देखाएको। संसदको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
होइन, त्यो छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो। यो पनि छानबिन समितिमा गएपछि
एउटा कुरा छानबिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछ, नारायणकाजी श्रेष्ठको पालामा 743 जना औसतमा जाँदा रहेछ। रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला काङ्ग्रेसले?
संसद अवरुद्ध त हामीले राजीनामा मागेर अवरुद्ध गराएको।
नेताज्यू,
रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिट कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारबाहीका लागि प्रक्रिया अगाडि बढाउँ।
त्यो त
ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यति बोलिदिनु पर्ने महामन्त्रीले,
प्रमाण दिनु।
ठुला
तपाईँ
प्रधानमन्त्रीले तपाईँलाई जे
दल भए
नेता त तपाईँ हो नि, हामी
जे मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
होइन, ठुला दल भए।
तपाईँ होला नि त सर, खोइ जाँच गर्नु
मानेज्यू,
मलाई रोगै लागेको छैन, किन हस्पिटल जानु पर्यो?
कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो।
प्रमाणित त भएको छ नि। एउटा सेनाको प्रहरीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टीभित्र छैन। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी।
भन्नुहोस् न।
गृहमन्त्रीमाथि के आरोप लागेको छ? के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले जनताकै चाहना अनुसार सानसाना किराना पसलहरूले सानसानाले ठुला पार्टीको गर्दनमा बन्दुक राखेर पड्काउन थाले। प्रधानमन्त्री बालुवाटारमा राम्रोसँग सुत्न पाउनु भएन। कुनै आज एउटा पार्टीको दुईजना सांसद फुत्किए, भोलि अर्को पार्टीको फुत्कियो, ठुल्ठुला पार्टी मिलायो भए आनन्द हुन्थ्यो। कम्तीमा अबको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग सुतेर देशका पक्षमा काम गर्न पाउनुहुने भयो नि त। कम्तीमा प्रधानमन्त्रीसँग एक तिहाईको के अरे जनमत छ संसदमा। त्यसो भएको हुनाले गठबन्धनका विषयमा कसैले शङ्का नगरे हुन्छ। र विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको हिजोको हाम्रो चरित्र पनि, चाहे माओवादीका अध्यक्ष प्रचण्डसँग हुँदा पनि हाम्रा कारणले गठबन्धन तोडिएको होइन दुवैपटक। अहिले पनि नेपाली कङ्ग्रेसका कारणले भोलि केपी शर्मा ओलीले कहीँ कतै गलत बाटो रोज्नुभयो भने पनि हाम्रा कारणले, नेपाली कङ्ग्रेसका कारणले गठबन्धन तोडिँदैन। यो कुरामा आदरणीय पत्रकार साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र कुनै अमुक राजनीतिक दलहरूले सेनाको प्रहरीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टीभित्र छैन। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। सरकारले राम्रा काम गर्यो भने, प्रधानमन्त्रीले राम्रा काम गर्यो भने त्यसमाथि टेकेर हामी जनमत निर्माण गर्न थाल्छौँ। र प्रधानमन्त्रीले सरकारका मन्त्रीहरूले गलत काम गर्न थाल्यो भने र उहाँहरूलाई औलो पनि ठड्याउँछौँ। तर मिथ्या आरोप लगायो भने त्यसका विपक्षमा लड्छौँ पनि।
अनि गृहमन्त्रीमाथि लागेको आरोप के त मिथ्या हो त?
एउटा कुरा के, गृहमन्त्रीमाथि के आरोप लागेको छ?
भन्नुहोस् न।
के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले यस्तो कुरा गर्नु, तपाईँ आज सामाजिक सञ्जालमा तपाईँले मिडियामा हेर्नु भएन, सबैभन्दा बढी यो भिजिट भिसा प्रकरणमा नेपाली युवाहरू विदेशमा बेचिने आज रमेश लेखकको पाला मात्र भएको हो।
कसको पाला भयो?
औसतमा तपाईँहरू हेर्नुहोस्, औसतमा 874 जना हरेक दिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछ। नारायणकाजी श्रेष्ठको पालामा 743 जना औसतमा जाँदा रहेछ। उहाँको पाला पनि म गएन भन्दैन, होइन
त्यो उहाँको पालामा त्यति जाँदो रहेछन्, हजुरको पालामा दैनिकी 50 लाखका दरले आउँछ भन्छन् नि त मान्छे।
भन्छ मान्छेले भनेको कुरामा नलाग्नुहोस् न, तपाईँ प्रमाण छ तपाईँसँग, जताभावी बोल्ने तपाईँ पत्रकार भएर।
त्यही भएर त छानबिन आयोग गठन भनेको।
छानबिन आयोग, छानबिन समिति गठन गर्नु होला नि नैतिकताको आधारमा राजीनामा दिएर,
त्यही भएर त छानबिन समिति गठन भनेको।
होइन के किन एउटा कुरा तपाईँ
होइन? म गलत छैन भनेर नैतिकताको आधारमा राजीनामा दिने होइन भने
नैतिकताको मापक के हो? नैतिकता भनेको के?
आरोप लागिसकेपछि
आरोप नलागिकन छान्नु। मान्छेलाई क्यान्सरै लागेको थिएन, क्यान्सरको किमो दिदिने, त्यसै दिदिने। तपाईँले भन्यो भन्दैमा देशको प्रधानमन्त्रीले गृहमन्त्री
जाँच गर्न हस्पिटल जाने होला नि त सर, खोइ जाँच गर्नु भएन।
मानेज्यू,
मलाई रोगै लागेको छैन, किन हस्पिटल जानु पर्यो?
कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो,
प्रमाणित त भएको छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन दिन त्यो जुन दिन एउटा कुरा अदालतभन्दा माथि हो भनेको छ होइन, किन नभन्ने?
तपाईँ प्रहरी त अदालतभन्दा माथि हो। अनि होइन भन्नुभयो त,
नभएको कुरा हो भन्दिनँ मैले।
अनि हो भने तपाईँ प्रहरी र अदालतभन्दा माथि, कानुनभन्दा माथि।
एउटा कुरा प्रश्न सुन्नुहोस् तपाईँ, अघिल्लो दिन तीर्थराज भट्टराईलाई गृहमन्त्रीले शङ्का लागेर तान्नुभयो, दोस्रो दिन अख्तियारले उहाँलाई बोलायो हो। तपाईँलाई यति मात्र म भन्दिनँ, करिब करिब यसको हिस्ट्री हेर्ने हो भने 25 वर्ष अगाडिदेखि यसरी मान्छे पठाउने क्रम सुरु भएको रहेछ। अघि एकजना वक्ताले भन्नुभयो, हाम्रो दयालबहादुर साइतीले, र पछिल्लो वक्ता हाम्रो श्रम मन्त्री भइसकेको शेरबहादुर कुँवरजीले पनि भन्नुभयो, उहाँ आजभन्दा 20 वर्ष अगाडि श्रम मन्त्री भएको मान्छे, माछ्ने बेच्ने भए त त्यही बेला 62-63 सालमै श्रम मन्त्री हुँदा बेच्नुहुन्थ्यो होला नि त। प्रवृत्ति सुधार्ने कुरा गरौँ, 20 वर्ष अगाडिदेखिको अध्यागमनलाई कसरी व्यवस्थित गर्ने, त्यहाँबाट नेपाली युवाहरूलाई दलाली गरेर विदेश पठाउनेहरू कुन कुन संयन्त्रहरू कारवाही गर्ने, एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। संवैधानिक निकायले अथवा प्रमाणले कहीँ कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारवाहीका लागि प्रक्रिया अगाडि बढाउँ। एक, दुई, अख्तियारले अहिले छानबिन गरिरहेको छ। तत्कालीन त्यहाँको प्रमुख तीर्थराज भट्टराईको टेलिफोन संवाद होला, कसैको नाममा खातामा पैसा पठाएको होला, वाट्सएपमा गरिएका कुरा छ, फरेन्सिक ल्याबमा गइरहेको छ। त्यस विषयमा फर्दर केही भयो भने एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। फर्दर प्रमाणले केही पुग्यो भने त्यसका बारेमा नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धन
अब ती देखाइदिउँ देखाइदिउँ भन्दै यी ठाडो हात लगाउनेहरू आज किन संसदमा घोप्टो मन्टो लागेका छन्? तपाईँले सुझाव दिन सक्नुहुन्न?
कसले बोलेको छैन यस विषयमा, कसले बोलेको छैन,
तपाईँहरूले सुझाव दिन सक्नुहुन्न? होइन, ती महामन्त्रीहरूलाई जसले हामी प्रमाण दिउँ,
कसलाई दिने सुभाष के भन्नु सुझाव दिने? ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यति बोलिदिनु पर्ने महामन्त्रीले,
ठुला दल
तपाईँ उनी हुनुहुन्छ, नेता
प्रधानमन्त्रीले तपाईँलाई जे जे मन लाग्छ त्यही बोलिदिने
भए होइन
त तपाईँ हो नि, हामी
हुन्छ?
होइन, ठुला दल भए त्यो कारणले अब उहाँहरूलाई
तपाईँलाई भन्ने तपाईँ उनी नेताहरूलाई भन्ने
एउटा कुरा
भन्न नसक्ने हो।
हो।
मैले भन्न मिल्दैन इस्युमा बोल्न, तपाईँले संसद अवरुद्ध गरेर राख्ने, संसद बन्धक बनाउने, हामीले त हिजो रवि लामिछानेले बोल्न पनि दिएका थियौँ, एउटा कुरा। दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटाए जस्तो देखाएको, तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
तपाईँ हात्ती
अनि ती प्रमाणित त भएन नि त, तपाईँले तासको पत्ता जसरी देखाएका ती प्रमाणहरू होइन।
अनि अर्को कुरा तपाईँ अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा, रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
कहाँ गयो त त्यो प्रमाण?
संसद अवरोध गरेन त्यति बेला काङ्ग्रेसले?
संसद अवरुद्ध गरेको त हामीले राजीनामा मागेर अवरुद्ध गरायौँ।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा माग्नु त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ हरायो?
मेरो कुरा सुन्नुहोस् है भाइ, अलि राम्रोसँग सुन्नुहोस्, अलि सुन्नुहोस् त।
कुन खल्तीमा हरायो काङ्ग्रेसको नैतिकता? कुन खल्तीमा हरायो भन्नुहोस् त?
एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, ग्यालेक्सी 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले?
त्यो त
ए ऋण लिएको प्रमाणित भइसक्यो।
हामीले एउटा कुरा, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
होइन, त्यो छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो, यो पनि छानबिन समितिमा गएपछि।
एउटा कुरा छानबिन समितिपछि हामीले अगाडि नै पेश गरेका हौँ। हामीले रवि लामिछानेको राजीनामा मागेका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भन्यौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा नखाएको विष कसैलाई पनि लाग्दैन। त्यसैले एउटा कुरा यो विषयमा धेरै तपाईँहरूले चियो चर्चा गर्न जरुरी छैन। अर्को विषय तपाईँहरूले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने माधव नेपालको विषयमा मैले माधव नेपाल एउटा सम्मानित नेता हो, अरू प्रधानमन्त्रीभन्दा नेपालको समग्र प्रधानमन्त्रीमा कम विवादमा जोडिएको व्यक्ति पनि हो। तर यो विषयमा म एउटा कुरा के भन्छु भने एउटा संवैधानिक निकायले उहाँका बारेमा विशेष गरी मुद्दा दायर गरिसकेपछि सम्मानित ढङ्गले, न्यायपूर्ण ढङ्गले एउटा संवैधानिक निकायले विशेष अदालतले त्यो मुद्दालाई हेर्नुपर्छ।
बोडी चाहिँ म दिन्छु त्यस्तो नगर्नु नि।
त्यो मुद्दाका निम्ति सम्बन्धित राजनीतिक दलले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि कुर्नुपर्छ र हामीले पनि वेट एन्ड सी हुनुपर्छ। अब अदालतको विषय हो त्यो। अब अरू कुरा काल्पनिक कुरा गरेर त्यसको केही अर्थ छैन। भोलि ती काल्पनिक कुरा पनि नेपालको राजनीतिमा
अब बाटो खुल्यो। अब
फालिदिनु
होइन, काल्पनिक कुरा पनि नेपालको राजनीतिमा पछिल्लो पटक यहाँ नेपालका तपाईँहरू जस्ता पत्रकारले पछि तपाईँहरू लेखक राइटर बन्नुहोला, कुन घटनाक्रमहरू कसरी भयो भन्ने कुरा ती घटनाक्रमहरू बाहिर आउँछ, त्यसले इतिहासले पुष्टि गर्ला।
इमर्जेन्सी कि के बोर्ड छ नाम त्यहाँनिर लेखिन्छ होइन, बोर्ड जस्तो बोर्ड के
अब हामीले यसका बारेमा अदालतका बारेमा कुर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण कुरा हो।
होइन।
र दोस्रो कुरा के छ भने संसद अवरुद्धको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकार बरालियो भने सरकार संविधान लोकतन्त्र उता दायाँ बायाँ जान थाल्यो, सरकारले सुशासन दिन सकेन भने त्यो कुरा राइट कुरा हो।
विदेशी भर्सेस थाल्यो एसी फालिदिने क्या, विदेशी भर्सेस थाल्यो एसी फाल्यो भने बोर्ड जाने एकैपल्ट झस्स फालिदिने। अनि
तर संसदमा आफ्नो समेत प्रतिपक्षी दलको समेत संसदमा जनताका आवाज राख्न पाउने थलोलाई निरन्तर बिना कारण बिना इस्यु एउटा इस्युबाट फेरि ब्याक हट्ने फेरि अगाडि बढ्ने कुरामा चाहिँ संसद अवरुद्ध गर्नु एउटा सम्झौता गरेर संसद खुला गरेर प्रतिपक्षी दलले पनि संसदमा आफ्ना कुरा राखेर सरकारलाई झकझक्याउने, यो इस्युलाई संसद खोलेर फेरि रेज गर्ने भोलि
बेला बेला पशुपतिमा लगेर पड्काउँछु कि बुझ्नु
सम्झौता भनेकै राजीनामा हो। अब कहिले आउँछ?
होइन। यो कुरा तपाईँ एउटा कुरा के भन्नु भने गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न, त्यति कुरा तपाईँलाई हामीले
तपाईँहरू त्यो 2 महिनाको अवधि सम्झिनुहोस् त, तपाईँहरूले हातका हाकी केपी शर्मा ओलीसँग उपसभापतिले त्यो गरेको तपाईँ भिडियो देख्नुहुन्छ। 2 महिनासम्म तपाईँहरूले कसरी संसद अवरुद्ध गर्नुभएको थियो?
एउटा कुरा त्यसमा हामीसँग भाइ, यसमा तपाईँहरू धेरै कुरा, त्यसमा हामीसँग
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, 3 दिन संसद अवरुद्ध गर्दा सबै सकियो भन्नुहुन्छ।
एउटा कुरा
तपाईँहरू कहाँ, तपाईँहरूको नैतिकता यही हो? नैतिकता तपाईँको नैतिकता हराइसक्यो,
हो, तपाईँहरूले एउटा कुरा त्यतिखेर हामीले संसदमा
होइन होइन, नैतिकता ठुलो
हराइसक्यो।
गृहमन्त्रीको विरुद्धमा हामीले प्रमाण पेश गरेका थियौँ, त्यो भएर हामीले संसदीय समिति मागेका हौँ।
दलमा भाष्य ला हो।
अब गृहमन्त्रीका विरुद्धमा कुनै पनि संसदमा कुनै पनि निकायमा कहीँ पनि आजका दिनसम्म प्रमाण छैन, त्यसैले गृहमन्त्रीको राजीनामा सम्भव छैन।
होइन सर, नैतिकताको प्रश्न उठेन र भने हुन त तपाईँले नैतिकताको रूपमा प्रश्नै उठेन भन्नुभयो। एक वर्षको लागि कतै सुन्नुहोस् न, पहिला प्रश्न म भन्दैछु सर, सुन्नुहोस् न।
एउटा कुरा, नैतिकता कुन कुन लेभलमा नैतिकको मापक के हो?
एक वर्षको लागि कतै नियुक्ति भएको व्यक्तिलाई 4 महिनामा निकालेर एयरपोर्टमा पठाउनु र अख्तियारले पक्राउ गर्नभन्दा एक दिन अगाडि पुनः गृह मन्त्रालयमा तान्नुले के अर्थ दिन्छ? दिन खोजेको सन्देश के हो?
एउटा कुरा के छ भने त्यहाँको तपाईँहरूले एउटा त्यो गृह मन्त्रालयले जब उहाँलाई तानिसकेपछि त्यसका बारेमा सत्यता छानबिन गर्नु भन्ने कुरा नै गृह र प्रधानमन्त्रीका कारणले अख्तियारले सूचना पाएको।
त्यो शासन हो सर यो?
त्यसपछि सूचना पाएका राजनीतिक दलहरूले गृहमन्त्रीलाई सरकारलाई मुछ्ने कुरा यो कदापि नैतिकतासँग जोडिएको विषय होइन।
त्यही त नैतिकताको, त्यही त काङ्ग्रेस ठुला नैतिकताका कुरा गर्छ होइन? नैतिकताका कुरा गर्नेले ठिक छ, मेरो बारेमा छानबिन गर्नुहोस्, जसरी रवि लामिछानेको लागि छानबिन गर्नलाई छानबिन आयोग बन्यो, मेरो लागि नै बनाएर छानबिन गर्नुहोस् भनेर किन नसकेको?
तपाईँले नैतिकताको कुरा गर्ने बित्तिकै काङ्ग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
किन दिन परेन? अरूहरू चाहिँ नैतिकवान हुन पर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुन परेन?
अनि यसमा के छ?
अरूमाथि नैतिकताको प्रश्न उठाउने
एउटा कुरा तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिएको छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँ के छ सातुल्ला भाइ?
छाताचुलो भइसक्यो त कुन प्रमाण खोज्नुहुन्छ?
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा?
मिडियामा देख्नु भएको छैन? उहाँले नियुक्ति
अनि
तपाईँले भने भरमा हुन्छ?
गर्नुहुन्छ, उहाँले निकाल्नुहुन्छ,
अख्तियारले सङ्कलन गरेको
त्यसैले यो विषयमा
के प्रमाण
नियुक्ति गर्नुहुन्छ
प्रमाण हुँदैन।
चाहियो सर?
कि पदमा बस्नुभयो
नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले होइन, के प्रमाण
अख्तियार
प्रमाण त छानबिन गरे पनि आउनु होला नि त प्रमाण।
चाहियो? त्योभन्दा के प्रमाण चाहिने हो?
हो, छानबिन उहाँलाई सरकारमा राखेर पनि छान। हिजो रवि लामिछानेलाई
ए अनि
हो, त्यही त
रवि
रविलाई किन सकिएन त?
सरकारमा बसेर पनि त छानबिन गर भन्न सक्नु परेन, नैतिकवान हो भने।
लामिछानेलाई सरकारमा राखे होइन हामीले। हिजो संसदीय समिति बन्दा पनि हो, र संसदीय समिति बन्दा पनि रवि लामिछानेको विषयमा प्रमाण हुँदा पनि उहाँले गृहमन्त्रीबाट राजिनामा दिनुभएको होइन कि तपाईँले हामीलाई नैतिकताको पाठ सिकाउनु पर्दैन।
ए काङ्ग्रेसले जनतालाई सिकाउनु पर्यो यही आधारमा नैतिकता, ए
त्यही त तपाईँहरूले
नैतिकताको मापन गर्ने तपाईँहरू होइन।
यही आधारमा देखाउनु पर्यो।
नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो।
अनि किन हिजो सिकाए त सदनमै तपाईँले नेताले?
खै चल्नै पाएन संवैधानिक।
किन हामीले सिकाएको प्रमाणसहित सिकाएको नि हामीले।
खोइ त
ए प्रमाण भयो।
हो।
अदालतले प्रमाण भेटेन भनिसक्यो, तपाईँहरूले नै बनाउनु भएको छानबिन आयोगले उहाँको हस्ताक्षर भेटिएन, के भन्छ केवाइसी भेटिएन भनिसक्यो, कुन प्रमाण देखाउनु भएको तपाईँहरूले?
अनि एउटा कुरा रवि लामिछानेको के हो प्रमाण सार्वजनिक भएकै छ त नि।
के प्रमाण सार्वजनिक गरिदिनुहोस् आज तपाईँहरूले संसदमा हल्लाएको प्रमाण आज सार्वजनिक गरिदिनुहोस्। अदालतले खोजिराखेको छ अरे,
तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नु भयो नि तपाईँले?
त्यही त अदालतले स्वीकारेन नि त।
हो, त्यसैले तपाईँले हेर्नुहोस्, हो प्रमाण नभए, हो प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला होइन, प्रमाण नभएका कारणले होइन,
तपाईँहरूले बनाउनु भएको छानबिन समितिले त्यसलाई प्रमाण मानेन।
अनि त्यो उच्च स्तरीय छानबिन समितिले त निकालेको थिएन नि त प्रमाण त्यति बेला।
उहाँले हिरासतमा प्रमाण नभएका कारणले बस्नु भएको होला नि त। तपाईँले त्यस्तै नैतिकता खोज्नु भएको छ रवि लामिछानेको जस्तो।
प्रमाणित भइसकेको हो र उहाँको, तपाईँहरूले भनिदिनुहोस् न, प्रमाणित भएर कति वर्षको लागि जेल जानुभयो त?
हो हो, त्यही भएर त्यस्तै प्रमाण
यहाँले स्पष्ट बनाइदिनुहोस् आज।
को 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 पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नुभयो उहाँ।
रवि लामिछाने त्यही त कति वर्षको लागि प्रमाणित भइसकेपछि त यति वर्षको
कसुर के?
त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले डिबेट नगर्नुहोस्।
लागि भनेर सजाय तोकिन पर्ने होला।
अर्को विषय के छ भने हाम्रो यो सुशासनको विषय छ। सुशासनको विषयमा सरकार निर्मम हुनुपर्छ। सुशासनको विषयमा यो सरकारको पहिलो एजेन्डा हो 7 बुँदे सहमतिको। त्यो 7 बुँदे सहमतिमा यो सरकार प्रतिबद्ध हुनुपर्छ। सुशासनको मुद्दाबाट सरकार कहीँ कतै दायाँ बायाँ गयो भने सरकारमाथि सरकारभित्रै रहेका दलहरूले प्रश्न चिन्ह खडा गरेर सरकारलाई अनौठो ठहराउनु पर्ने हुन्छ। त्यसैले सुशासनको पहिलो एजेन्डा सरकारले त्यो पुरा गर्नुपर्छ र पछिल्लो पटक उहाँले नउठाउनु भएको संविधान संशोधनको कुरा, सरकार स्थायित्व हुने कुरा, प्रदेश र सङ्घमा पनि एउटै पार्टीको सरकार बन्ने माधव नेपालको कुरा मैले भनिसकेँ नि।
अनि माधव नेपालको कुरा के?
वेट एन्ड सी। अब अदालतले जे अदालतको के अरे ग्राउन्डमा गइसकेको छ, अदालतले जे फैसला गर्छ त्यो कुरा सबैले मान्नुपर्छ।
माननीयज्यू, अब अहिले सहकारी पीडितहरू रोइरहेका छन् होइन, उनीहरूले न्याय पाएनन्। अब यत्रो ठुलो रकम छ, रवि लामिछानेको अनुसन्धान त्यो जुन पक्षमा गइरहेछ, रविलाई मात्रै केयर गरेर यदि ती सहकारी पीडितले न्याय पाएको भए आज ठिक छ, रविलाई त्यहाँ पुर्याएर हामीले न्याय पायौँ भन्नुहुन्थ्यो, त्यो पनि रहेन।
होइन, यसमा यसो गरौँ,
धनराज गुरुङ र माया राई खोइ
के भएको खासमा?
धनराज गुरुङ र माया राईको केस एउटै हो, तपाईँले अध्ययन गर्नुपर्छ, फाइल हेर्नु भएको छ? फाइल हेर्नु भएको तपाईँहरूले?
रविको भन्दा अझ विशिष्ट भयो नि सर उहाँहरूको त।
हो, त्यसैले एउटा
मैले धनराज गुरुङले होइन,
सहकारी पीडितले
कुरा के छ भने
माया राई त आफै सञ्चालक समितिका व्यक्ति हुन्, उनी
कहिले पैसा पाउँछन्, यो कारण खुलाइदिनुहोस् आज।
फरक हो। रवि लामिछाने र माया राई कसरी फरक भन्दाखेरि माया राई
दण्डित हुनुपर्ने व्यक्ति होइनन् र।
अनि रवि लामिछानेलाई छोडेको सरकारले हो, के अरे धनराज गुरुङ माया राईलाई छोडेको सरकारले हो कि अदालतले हो?
त्यही त तपाईँले स्पष्ट बनाउनु
हो,
सरकारले त
पर्यो।
कसले छोडेको त?
अदालतमाथि पनि यहाँहरूकै प्रभाव रह्यो भन्छ के सर, बुझ्नु भएन?
हो, तपाईँहरूले भन्नुभएको त्यो कुरा अझ हामीले भनेको होइन।
हजुरहरूले देखाउनु भयो, प्रमाणित गर्नुभयो, हामीले त किन भन्ने हो सर?
हो, हामीले के प्रभाव, अदालतले जे गर्यो त्यही गर्यो। अदालतले अनुसन्धान गर्यो भने अनुसन्धान हुन्छ, अदालतले प्रमाणित गर्यो प्रमाणित हुन्छ।
प्रत्यक्ष कार्यकारी समितिमा भएकोलाई 10 लाख रुपियाँ धरौटी र कुनै मिडियाको सञ्चालक भएको कारण 1 करोड रुपियाँ
हो, त्यस
अब सरकारको बारेमा अब यो संविधान संशोधन ठ्याक्कै जाँदैन।
धरौटी।
होइन, संविधान संशोधनको विषयमा के छ भने नेपालमा पछिल्लो पटक सरकार अस्थायी के अरे सरकार अस्थिर हुने सम्भावना निर्वाचन प्रणालीका कारणले हो। निर्वाचन प्रणाली पनि महत्त्वपूर्ण एजेन्डा हो।
निर्वाचन प्रणालीका विषयमा पनि अब एउटा न एउटा पार्टीको बहुमत आउने गरी, स्थायित्व हुने गरी, समावेशी र समानुपातिकलाई पनि सम्बोधन हुने गरी सरकारले राष्ट्रिय सहमति कायम गर्ने, नभए 2/3 कङ्ग्रेस एमाले माओवादी भए पनि स्थायित्व हुने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
Thank you so much, thank you so much Prakash, thank you so much. अब हाम्रो बिचमा प्रतिपक्षी दल।